काङ्ग्रेसले माग्यो उपसभामुखको राजीनामा। उपसभामुख प्रकरणमा रासोपा सत्तारूढ दलहरूको आक्रामक प्रतिवादीको तयारी। ओलीले 5 वर्ष अगाडि फैसला सम्झाउँदै बालेनलाई भने, त्यति बेला किन मौन बसेको, प्रचण्डको दाबी। माओवादी केन्द्रप्रति देशभर आकर्षक बढ्दैछ। काङ्ग्रेसको विधान संशोधनमा के के विषय उठ्दैछन् यसबारे सम्पूर्ण जानकारी। रासोपाले भने उपसभामुखको हस्ताक्षर दुरुपयोग भएकै हो, स्पष्टीकरणको मौका पाउनुपर्छ। गलत नियत राखेर उपसभामुखलाई हटाउन खोजियो भन्दै सीके राउतको भनाई। वडाध्यक्ष यादवको मृत्युबारे अनुसन्धान गर्न प्रचण्डको आग्रह। काङ्ग्रेस उपसभापति गुरुङ मुछिएको त्यो रातो पासपोर्ट काण्डले देशभर हंगामा। उपसभामुखबाट अन्तर्वार्ताका समयका लागि अनुरोध पत्र हस्ताक्षर गर्नु गलत भयो, रासोपाको कार्यवाहक प्रवक्ताको भनाई। कसरी विस्तार गरिँदैछ करको दायरा? यस्तो छ आन्तरिम राजस्व परिचालनमा 5 वर्षे रणनीति। विदेशमा काम गर्न गएका उनीहरूले कसरी गुमाए मृगौला, यसबारे महत्त्वपूर्ण खबर। उपसभापति गुरुङमाथि छानबिन हुन्छ, महामन्त्री गगन थापाको भनाई। ब्यारेक जस्तो होस्टेलका कारण रणमैदान बनिरहेको कृषि विश्वविद्यालय। काङ्ग्रेस एमाले उपसभामुख हटाउन जुट्दा सर्यो संविधानको मन्त्री परिषद बैठक। उपसभामुख राणाले राजीनामा दिनुपर्ने काङ्ग्रेसको निष्कर्ष। अमेरिकी राष्ट्रपति निर्वाचन ब्याटल ग्राउन्डमा ट्रम्पलाई पछाडि पार्दै ह्यारिस। रासोपाले भने उपसभामुख गलत व्यक्ति होइनन्। सत्ता गठबन्धनको इमान्दारितामै प्रश्न छ। धनराजको डिभोर्स सांसदको बहस बन्न सक्दैन। सहकारी ठगीको छानबिन हुन सक्छ भन्दै प्रमुख सचेतक घिमिरेको भनाई। उपसभामुखले देशको शिर झुकाएको काङ्ग्रेसको ठहर, राजीनामा दिन आग्रह। कथाव्यास समाजले ल्यायो चारपाने आचार संहिता, उल्लङ्घन गर्नेलाई कारबाहीको चेतावनी। प्रचण्डको दाबी सरकारमा हुँदा राम्रो काम गरेकै कारण माओवादीको आकर्षक बढ्यो। उपेन्द्रलाई आफ्नै समूहद्वारा असहयोग। महाविचारका उम्मेद्वारका अशोक यादवले गराए निर्वाचन आयोगमा उजुरी दर्ता। पूर्व मुख्यमन्त्री केदार कार्की प्रहरीको नियन्त्रणमा। सुनसरीबाट 235 किलो गाँजासहित गाडी नियन्त्रणमा। काँचो केरामा विषादीको मात्रा उच्च भेटियो। अर्घखाँचीमा जीप दुर्घटना हुँदा 10 जना घाइते, एकको मृत्यु। राजस्व जीडीपी अनुपात बढाउन अर्थको यस्तो रणनीति। सन्दीपले पाए अमेरिकाको भिसा। जनप्रतिनिधि सभामै अड्कियो संवैधानिक मन्त्री परिषदको विधेयक। लुम्बिनी प्रदेशमा रिफेयर सेन्टर सञ्चालकको मेडालिटीमा मन्त्री थापाले गरे परामर्श। प्रधान न्यायाधीश सिफारिसका लागि संवैधानिक मन्त्री परिषदको बैठक बस्दै पर्यटकीय याम सुरु हुँदै पर्यटकीय राजधानी पोखराको यस्तो छ तयारी। संसदमा राष्ट्रिय सूचना आयोगको प्रतिवेदन पेश हुँदै श्रम बैठकमा आबद्ध 857 जनालाई रोजगारी दियो काठमाडौँ महानगरपालिकाले। च्यासलमा सुभाष चन्द्र नेम्बाङको प्रथम स्मृति सभा हुँदै भोलि र पर्सि भारीदेखि धेरै वर्षाको सम्भावना। संविधान दिवस दीपावली सहित मनाउन लुम्बिनी प्रदेश सरकारको आह्वान। इङ्ल्यान्डका लागि सयौं खेलमा केनको 2 गोल। डेङ्गुको जोखिम उच्च, सुरक्षित रहन के गर्नुपर्छ यसबारे सम्पूर्ण जानकारी। काठमाडौँ महानगरपालिकामा एक वर्षमा 55 किलोमिटर सडक कालोपत्र। सुनको मूल्य हालसम्मकै उच्च, कतिमा कारोबार भइरहेको छ यसबारे सम्पूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाले गरायो 33 रोपनी जग्गा अतिक्रमण मुक्त। दसैँका लागि 13 असोजदेखि सुकिला नोट साट्न पाइने, यस्तो छ कालीमाटीको बुधबार तरकारी भाउ। विष्णु माझीले दसैँ गीत पनि ल्याउने, यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस नेउपाने। भोलि मिति विक्रमसम्म 2081 साल भदौ 27 गते बिहिबार, इस्वी सम्वत 2024 सेप्टेम्बर 12 तारिक। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्ने पर्ने र महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिकी रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला र आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। उपसभामुखले राजीनामा दिनुपर्ने माग गर्दै काङ्ग्रेसले मचाएको बवण्डरको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसले उपसभामुख इन्दिरा राणालाई राजीनामा दिन आग्रह गरेको छ भने पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारीहरूको बैठकमा उपसभामुखमाथि प्रश्न उठेकाले मार्ग प्रशस्त गर्न उपयुक्त हुने निष्कर्ष निकालेको प्रमुख सचेतक श्याम घिमिरेले बताउनु भएको छ। यो विषयमा सत्ता गठबन्धनको साझा धारणा बनाएर अघि बढ्ने बताएका छन् भने यस विषयमा छलफल गर्नका लागि चाँडै संसदीय दलको बैठक बस्ने समेत बताएको छ। उनले भने काङ्ग्रेसको बैठक अघि सत्तारूढ दलहरूसँग छलफल गरेर साझा धारणा बनाएर बढ्छौँ। यो उहाँमाथि गम्भीर प्रश्न उठेको छ। उहाँले यस्तो किन सिफारिस गर्न मिल्दैन? त्यसले संसदलाई नै अपमानित गरेको छ। यो मुलुकको शिर झुकाएको काङ्ग्रेसको बुझाइरहेको छ भन्दै बताएको हो। नेपाली काङ्ग्रेसले उपसभामुख इन्दिरा राणाको राजीनामा समेत माग गरेको छ भने बुधबार बिहान बसेको शीर्ष नेताहरूको बैठकले उपसभामुख इन्दिरा राणा मगरको मुलुकको शिर झुकाउने कार्य गरेको निष्कर्ष समेत निकाल्दै राजीनामा माग गरेको बताएको छ भने काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले बैठकपछि भने, हाम्रो चाहना के हो भने सक्रिय जानुभन्दा उहाँले बहिर्गमनको बाटो रोज्नु परेको हुन्छ भन्दै बताएको छ भने उपसभामुख रामाले राष्ट्रसङ्घको कमिसनमा अन the status of वुमेनको 67औं सत्रमा सहभागी हुन 5 जनताको अन्तर्वार्ता अगाडि सारिदिन नेपालस्थित अमेरिकी दूतावासलाई पत्र समेत लेखेकी थिइन् भने 4 पुरुष र 1 महिलाका लागि उपसभामुखले पत्र लेखे पनि अमेरिका जान भने पाएका थिएनन् भन्दै बताएको छ भने 2023 को फेब्रुअरीमा लेखेको त्यो पत्र केही समय अघि सार्वजनिक समेत गरिएको थियो भने पत्र सार्वजनिक भएको लगत्तै उपसभामुख गम्भीर विवादमा परेकी थिइन्। बुधबार सभापति देउवाको निवास बुढानीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको संयुक्त बैठकपछि प्रमुख सचेतक घिमिरेले उपसभामुख राणा मगरमाथि उनको विषय सामान्य नभएकाले बताए, यो सूचना विषय होइन, उपसभामुखले गर्न नहुने काम गर्नुभएको छ। घिमिरेले भने उहाँले सिफारिस गर्ने मिल्दैन, परराष्ट्र मन्त्री मार्फत भएर जानुपर्ने कुरामा आफैले लेख्नु भएको छ, संसदमा नै अपमानित गरेको छ भनेर हाम्रो बुझाइरहेको छ भन्दै उहाँले प्रष्ट रूपमा बताउनु भएको छ भने उनलाई पदबाट हटाउने गरी सत्ता गठबन्धनले तयारी गरेको छ। काङ्ग्रेसका शीर्ष नेताहरूको बैठकले उपसभामुखलाई हटाउनका लागि थप छलफलमा सत्ता गठबन्धन निर्णय लिएको छ भन्दै बताएको छ भने सोही विषयमा छलफल गर्न काङ्ग्रेस संसदीय दलको बैठक बोलाउनु पर्ने निर्णय पनि गरेको प्रमुख सचेतक घिमिरेले हामीलाई जानकारी दिनुभएको छ। अरू कुरामा त्यही छलफल हुन्छ। आज संसदीय दलको बैठक बोलाउन निर्णय भएको छ भन्दै घिमिरेले भनेका छन्। संसदीय दलको बैठक मिति तथा तय भइ नसकेको घिमिरेले जानकारी समेत दिएको बताएको हो। त्यसैगरी बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सचिवालयको बैठकमा उपसभामुख इन्दिरा राणा मगरबारे प्रतिनिधि सभामा प्रश्न उठेको विषयमा पनि छलफल भएको बताएको छ भने तर उपसभामुख विरुद्ध औपचारिक रूपमा हस्ताक्षर दर्ता भएको स्थिति नभएकाले यसलाई अहिले नै निष्कर्ष निकाल्नु हुन नहुनेमा सचिवालय सांसदहरू समेत पुगेका छन् भन्दै बताएको छ भने सभामुख राणा मगरले काठमाडौँ स्थित अमेरिकी दूतावासलाई आफूसहित 6 जनाको भिसाको अन्तर्वार्ताको समय मिलाउँदै लेखेको पत्र विवादमा परेको थियो। उपसभामुखले पदीय मर्यादामा काम नराखेको भन्दै उनको आचरणमा प्रश्न समेत उठाएर मंगलबार प्रतिनिधि सभामा नेकपा एमाले तथा सांसदहरूले राजीनामा पनि माग गरेका थिए भन्दै बताएको। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले भने उपसभामुखबारे सत्तारूढ दलहरूको कदम हेरेर निर्णय लिने बताएका छन्, तर यो विषयमा सरकार रहेको भन्दै प्रतिवादीहरूका लागि तयार रहेको बताएको छ। अमेरिकी दूतावासलाई लेखेर लेखेको पत्रलाई लिएर सत्तारूढ दलहरूको उपसभामुख इन्दिरा राणामाथि प्रश्न उठाएपछि राजसभाले सचिवालयले बैठक बोलाएको थियो। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बुधबार बसेको सचिवालयको बैठकले पर्ख र हेरको नीति लिने निर्णय गरेको छ भने कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार सत्तारूढ दलहरूको के गर्छन् भन्ने स्पष्ट नभइसकेका कारण राजसभाले पनि के गर्ने भनेर औपचारिक निर्णय गरेको छैन भन्दै बताएको छ भने चर्चाको विषय मात्रै हो, औपचारिक कदम चलिरहेको छ, त्यसैले अहिले छलफल मात्र गरिसकेका छौँ। उनले अगाडि भने वेट एन्ड वाचमा छौँ भन्दै बताएको हो। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नदी तटीय क्षेत्रका मापदण्ड बढाउने अदालतको फैसलामा नेकपा एमाले अवसरवादी चरित्र देखाएको आरोप समेत लगाएका छन्। उनले 2076मा हालको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार रहेका बेला अदालतले नयाँ मापदण्डबारे फैसला गरेको बताएका छन् भने सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राख्दै अदालतले नदी तटीय मापदण्डमा 20 मिटर बढाउन आदेश दिँदा आफू काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिनबारे थाहा पनि नभएको बताएका थिए। न्यायाधीशमा डाक्टर अनन्त बहादुर भट्टराई र सपना प्रधान मल्लको इजलासले 20 साउन 2076मा नदी तटीय क्षेत्रमा मापदण्डमा 20 मिटर थप्ने समेत 12 बुँदे आदेश दिँदा केपी शर्मा ओली नै प्रधानमन्त्री रहेको उल्लेख गरेको बताएका छन् भने प्रदेशको तत्कालीन मुख्यमन्त्री काठमाडौँका तत्कालीन प्रमुख सचेतकले नदी तटीय क्षेत्रका मापदण्डको उपयुक्तताको पक्षमा वकालत गरेको समेत मेयर बालेनले जिकिर समेत गरेको बताएका छन् भने उनले भनेका छन्, अदालतको प्रक्रिया नै यही हो, पक्ष विपक्ष दुईतर्फबाट सुन्छौँ र फैसला गर्छ। यदि फैसला मन नपरेमा पुनरावेदन गर्ने पनि अधिकार हुन्छ। हामीले खोज्न जवाब यही हो, त्यो बेला किन पुनरावेदनमा गराएको होइन? उनले नदी तटीय क्षेत्रका खोलामा तटीय क्षेत्र निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितोपर्दा राख्दा मापदण्डलाई पालना गर्न समेत आग्रह समेत गरेका छन् भन्दै बालेन शाहले स्ट्याटसमा केपी शर्मा ओलीमाथि आक्रोश समेत पोकेको बताएको छ। पछिल्लो समय काठमाडौँ उपत्यका क्षेत्रमा नदी किनारका क्षेत्रको मापदण्डबारे सङ्घ सरकार र काठमाडौँ महानगरबीच विवाद भइरहेको छ भन्दै बताएको छ भने यति बेला बालेन शाह भने आक्रोशमा देखिएका छन् भन्दै केपी शर्मा ओलीको झाँको समेत लाग्न परेको आफू प्रश्न रूपमा बताइरहेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो पार्टीप्रति देशभर आकर्षक बढ्न थालेको बताएका छन् भने महोत्तरी रामगोपालपुरमा विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्ने नेता कार्यकर्ताहरूलाई स्वागत गर्ने उनले पार्टी लिएको एजेन्डा र त्यसका आधारमा पनि पार्टी नेतृत्व सरकारले गरेको कामका कारण पार्टीप्रति आकर्षण देखिएको बताएका हुन् भने पहिचानको पक्षमा लड्ने पार्टीहरूको रूपमा माओवादी केन्द्र स्थापित भएको छ। तर सुशासन, सामाजिक न्याय र समृद्धिका लागि हाम्रो पार्टीले अघि सारेको स्पष्ट एजेन्डालाई कारण अहिले देशभरि फेरि एकपटक माओवादी केन्द्रप्रति आकर्षक रहेको पैदा भएको समेत उनले जिकिर गरेका छन् भने त्यसले सानो प्रणालीको रूपमा पनि यो पार्टी प्रवेश कार्यक्रमलाई मैले लिएको छु भन्दै बताएका छन्। राजनीतिक हिसाबले अहिले मुलुक माओवादीकै एजेन्डामा चलिरहेको छ र आफ्नो पार्टी सरकारमा जाँदा हरेक पटक नयाँ नयाँ काम गरेकाले अन्य पार्टीभन्दा माओवादी केन्द्र नै अब्बल रहेको उनको जिकिर समेत रहेको बताएको छ। जनयुद्ध र जनआन्दोलनको जगमा भएको राजनीतिक परिवर्तन, संविधानको निर्वाचन, गणतन्त्र घोषणा, संविधानको निर्माण, संविधानतर्फको सङ्घीयता र समानुपातिक समावेशी जनप्रतिनिधिहरूको व्यवस्था लगायत सबै आजको एजेन्डामा माओवादीले नै अघि सारेको एजेन्डा हुन्। अध्यक्ष प्रचण्डले भने हामी जति पटक सरकारमा गएका छौँ, नयाँ नयाँ काम गरेका छौँ, जनतासँग जोडिएका पूर्वाधार निर्माणका हिसाबले पनि मध्य पहाडी लोकमार्गको थालनीदेखि लोडसेडिङ मुक्त नेपाल, गाउँ गाउँमा सूचना सञ्चारको विकास हुँदै पछिल्लो समय सुशासन र राजनीतिक न्यायका लागि पक्षमा चलिरहेको कदम ऐतिहासिक उनको आफ्नै पार्टी रहेको प्रचण्डले बताएका छन् भने भ्रष्टाचारको फाइल खोलेर कारबाही प्रक्रिया थाल्नेदेखि मधेस लगायत देशभरदेखि ठूलो समस्याहरूको रूपमा रहेको मिटरबाजको समस्या समाधान र लाखौं नागरिक विहीन युवाहरूलाई नागरिकताका लागि कानुन व्यवसाय स्थापितका लागि काम ऐतिहासिक उपलब्ध गराएको उनको भनाइ समेत रहेको छ भने सङ्क्रमणकालीन जसबाट श्यामबाबु यादव, काङ्ग्रेसका निर्मल कुमार यादव र मोहित मण्डल, सञ्जीव यादव, जयराम यादव, बुद्धराम यादव र विमेन्द्रमान मण्डल समेत रहेको लगायतका थुप्रै व्यक्तिहरूले मण्डल लगायतले माओवादी केन्द्रमा प्रवेश समेत गर्न थालेको यति बेला प्रष्ट रूपमा बताएको हो। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले उपसभामुख इन्दिरा राणा मगरले आफ्नो हस्ताक्षरको दुरुपयोग गरेको स्वीकार गरेको छ भने बुधबार सिंहदरबारमा बसेको पार्टी सचिवालयको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा कार्यवाहक प्रवक्ता मनिष झाले 18 महिनासम्म यो विषय लुकाएर राखिएको र राजनीतिक दाउपेचका लागि अहिले निकालिएको बताएका छन् भने कार्यक्रमको समय नै धेरै नजिक आइसकेको थियो। म लगायत मेरो टोलीले अलि चाँडै अन्तर्वार्ताको समय दिन सक्छौँ कि भनेर अनुरोध पत्र हस्ताक्षर भएको थियो, जुन गलत भयो। झाले भने त्यही सत्य थियो, उनले भन्न खोजेका होइन, त्यो दुरुपयोग भएको हो, त्यसलाई 18 महिनासम्म दबाएर लुकाएर किन राखेको भन्दै राजसभाले अहिले संसदमा प्रश्न समेत उठाएको बताएको छ भने उपसभामुख राणाले आफ्नो लेटरहेड प्रयोग गरेर भिसाका लागि अन्तर्वार्ताको मिति मिलाइदिन अमेरिकी दूतावासलाई पत्र लेखेको पनि बाहिरिएको थियो। उक्त विषय राष्ट्रविहीन विपरीत र पदीय गरिमा विपरीत भएको भन्दै सत्तारूढ दलहरूले मंगलबार बिहान राजीनामाको विषय समेत उठाएका थिए भने उपसभामुखमाथि छानबिन हुनुपर्ने र स्पष्टीकरण दिन पाउनुपर्ने अहिले राजसभाको माग समेत रहेको बताएको छ। त्यसैगरी संवैधानिक मन्त्री परिषदको बैठक शुक्रबारका लागि सरेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार साँझ 5 बजेका लागि बोलाएको मन्त्री परिषदको बैठक शुक्रबारका लागि सारिएको बताएको छ भने सर्वोच्च अदालतको नयाँ प्रधान न्यायाधीश सिफारिसका लागि संवैधानिक मन्त्री परिषदमा डाकिएको थियो भन्दै बताएको छ भने तर प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरलाई संसदमा 2/3 बहुमत हटाउन जुटेपछि संवैधानिक मन्त्री परिषद सारिएको बताएको छ भने उपसभामुख राणा मगर पनि संवैधानिक मन्त्री परिषदकी सदस्य हुन्। उनलाई हटाउन काङ्ग्रेस र एमाले मंगलबारदेखि नै प्रक्रिया अघि बढाइसकेका छन्। मंगलबार काङ्ग्रेस र एमाले सहित सत्तारूढ दलका सांसदहरूले हस्ताक्षर पनि सङ्कलन गरिएको बताएको थियो भने संसदमा बिहिबार उपसभामुख राणा मगरलाई हटाउने 2/3 सांसदको हस्ताक्षर सहितको प्रस्ताव संसदमा दर्ता हुनेछ। बिहिबार राणा मगरलाई बिदा गरिसकेपछि शुक्रबार संवैधानिक मन्त्री परिषद राख्ने योजना काङ्ग्रेस र एमाले बनाएको पनि जिकिर गरेको बताएको छ भने संविधानको मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ। सांसदहरूमा प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभामुखको अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता, प्रतिनिधि सभामुख, उपसभामुख र प्रधान न्यायाधीश संवैधानिक रहने व्यवस्था छ भन्दै प्रष्ट रूपमा बताएको हो। त्यसैगरी निषेधित क्षेत्रमा अनसन बसेका कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीलाई प्रहरीले पक्राउ गरेको छ भने उनलाई प्रदेशसभा अगाडि पनि अनसन बसेको स्थलबाट पक्राउ गरेको भने अहिले सुरक्षाकर्मी र केदार समर्थकबीच दोहोरो झडप समेत भएको छ भने झडपपछि कार्की र उनका केही समर्थकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको भने नियन्त्रणमा लिइरहेकाहरूको संख्या यकिन छैन। झडपमा परेर केही अनसनकारी र केही प्रहरीहरू समेत घाइते भएको बताएको छ भने घाइतेहरूको संख्या पनि यकिन हुन सकेको छैन भन्दै बताएको छ। यसबारेमा थप विवरण आएमा तपाईहरूमा आज पछिल्लो रिपोर्टमा बताउने नै छौँ। त्यसैगरी जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउत तथा सीकेले गलत निकायलाई साथ उपसभामुखलाई हटाउन खोजिएको बताएका छन् भने सरकारले गलत निकायमा साथ दिन उपसभामुख इन्दिरा राणालाई हटाउन लागेको बताउँदै सरकारले संवैधानिक मन्त्री परिषदमा आफ्नो बहुमत पुर्याउनका लागि उपसभामुखलाई हटाउन लागेको बताएको छ भने एकदमै गलत नियतका लागि साथ भइरहेको बताएको छ भने संवैधानिक मन्त्री परिषदमा बहुमत पुर्याउनका लागि यो खेल भइरहेको छ। अहिले आधी आधी भएको छ, तीन तीनवटा सिट भएपछि त्यहाँबाट पनि आफ्ना मान्छेलाई नियुक्त गर्न गाह्रो भयो भनेर हटाउनका लागि यो भइरहेको छ भन्दै बताएको छ भने अध्यक्ष सीके राउतले भनेका छन्, जुन गलत नियतका साथ यो भइरहेको छ त्यो त पक्कै पनि गलत नै हुन्छ, यसले नगर्दिन अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि भन्ने जस्तो लाग्छ भन्दै उहाँले आफ्नो तर्क राखेका छन् भने संविधानको मन्त्री परिषदमा बहुमत नपुग्दा आफ्ना मान्छेलाई नियुक्त गर्न गाह्रो भएका कारण गलत नियतकामा राखेको उनको भनाइ समेत रहेको छ भन्दै प्रष्ट रूपमा बताएको हो। त्यसैगरी क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा समेत दिएको बताएको छ भने आइसिसी विश्वकप लिग 2 खेल्न जान अमेरिकाले सन्दीपलाई मंगलबार भिसा उपलब्ध गराएको भने आइसिसी विश्वकप 2 लिगको त्रिकोणात्मक सिरिज खेल्ने नेपाली टोली मंगलबार राति क्यानाडा उडिसकेको छ भने उक्त टोलीमा सन्दीप पनि परेका छन् भन्दै बताएको छ भने क्यानमा लिग 2 को सिरिज खेलिसकेपछि नेपाली टोली अमेरिका जानेछ। केही महिना अघि T20 विश्वकपका लागि सन्दीपलाई भिसा नदिएको अमेरिकाले यसपटक भने पहिलो रूपमै समेत दिएको बताएको छ भने बलात्कार मुद्दामा सन्दीपले उच्च अदालत पाटनबाट सफाई पाइसकेका छन् भने फैसलाको पूर्ण पाठ पनि आइसकेको छ। अमेरिकाले सन्दीपलाई भिसा दियो। सन्दीप निकट स्रोतले हामीलाई जानकारी दिएको छ भने त्यसो त हिजो क्यानाडा टुरमा जाने नेपाली क्रिकेट टोलीलाई विदाई गरेपछि नेपाल क्रिकेटर सङ्घ क्यानका सचिव पारस खड्काले सन्दीपलाई भिसाबारे अमेरिकाले ग्रीन सिग्नल देखिएको थियो भन्दै बताएका थिए। त्यसैगरी सहकारी ठगी सम्बन्धमा संसदमा आवाज उठाउँदै आएका नेपाली काङ्ग्रेसका लागि यो माग बुर्याङ हुने देखिएको बताएको छ भने उपसभापति धनराज गुरुङको नाम पनि सहकारी ठगीमा मुछिएपछि नेपाली काङ्ग्रेसमा अप्ठ्यारो परेको बताएको छ। ललितपुरको महालक्ष्मी नगर स्थित मितेरी सहकारीमा अध्यक्ष कुम्भराज गुरुङले उपसभापति धनराज गुरुङ र उनकी पत्नी ज्योति गुरुङ सगोलमा रहँदा उनीहरूले 14 करोड 81 लाख रुपियाँ अपचलन गरेको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको समक्ष बयान दिएको थियो भन्दै बताएको छ भने यो बयान सार्वजनिक भएपछि उपसभापति गुरुङले सहकारी ठगी प्रकरणमा आफू निर्दोष रहेको स्पष्टीकरण समेत दिएका छन् भने ज्योति गुरुङ पहिले पनि उनकी पत्नी रहे पनि ती 5 वर्ष अघि नै उनीसँग पार पचुके भइसकेको दावी समेत गरेको थियो भन्दै बताएको छ भने उनका कारण डिभोर्स समेत भएको बताएको थियो भने प्रतिनिधि सभाको मंगलबारको बैठकमा समेत उपसभापति गुरुङले आफूमाथि छानबिन आवश्यक देखाएको पनि आफूलाई स्वीकार हुने समेत बताएका थिए। आफ्नो निर्दोषिता पुष्टि दावीका लागि उनले यस्तो अभिव्यक्ति समेत दिएका हुन् भन्दै बताएको छ। सहकारी प्रकरणमा उनी दोषी छन् वा छैनन् त्यो राज्यका निकायहरूबाट हुने छानबिनको कुरामा स्पष्ट हुने कुरा हो भन्दै बताएको छ भने तर यस्ता प्रकरणमा गुरुङ विवादित बन्दै गएको यो पहिलो घटना भने होइन भन्दै प्रष्ट रूपमा बताएको हो। त्यसैगरी काठमाडौँ महानगरपालिकाले श्रम बैङ्क मार्फत 857 जनालाई रोजगारी समेत दिएको बताएको छ भने आर्थिक वर्ष 2080-81 को वार्षिक समीक्षाका क्रममा महानगरले श्रम बैङ्कमा आबद्धहरूलाई रोजगारमा जोडाएको थियो भन्दै बताएको छ भने प्रशासनिक विभाग प्रमुख नवराज ढकालका अनुसार यस वर्ष श्रम बैङ्कमा आबद्ध भएका 528 जनालाई महानगरपालिकाभित्र र 329 जनालाई निजी क्षेत्र मार्फत रोजगारी समेत प्रदान गरिएको बताएको छ भने यसबाहेक प्रधानमन्त्री रोजगार कार्य अन्तर्गत थप 1000 जनालाई रोजगारी प्रदान गरिएको छ भन्दै बताएको हो। उनले भने यस आर्थिक वर्षमा प्रदेश सरकारबाट सिफारिस भएर उनलाई आएका 41 जना कर्मचारीलाई पद स्थापना समेत दिएको बताएको छ भने महानगरपालिकाले बुधबार काठमाडौँ प्लाजा स्थित सहलमा आर्थिक वर्ष 2081-80 तथा आर्थिक वर्षको समीक्षामा विस्तारित छलफल गरेको समेत स्पष्ट समेत पारेको बताएको हो।
त्यसैगरी भोलि र पर्सि देशका धेरै स्थानमा वर्षा हुने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान महाशाखाले हामीलाई जानकारी समेत दिएको बताएको छ भने लुम्बिनीदेखि सुदूरपश्चिमका भूभागमा भारीदेखि धेरै वर्षाको सम्भावना समेत रहेको बताएको छ भने महाशाखामा मौसमविद सरोज पुडासैनीले भारतको छत्तिसगढ आसपासमा बनेको न्यूनचापीय प्रणालीमा असर बिहिबार र शुक्रबार भोलि र पर्सि लुम्बिनी र सुदूरपश्चिममा भारीदेखि धेरै वर्षाको सम्भावना रहेको बताएको छ भने बिहिबार र शुक्रबार पूर्वभन्दा पश्चिम केन्द्रित भएर भारीदेखि धेरै वर्षाको सम्भावना छ भन्दै मौसमविद पुडासैनीले स्पष्ट रूपमा बताउनु भएको छ। यो वर्षाले बाढी पहिरो र डुबानको समस्या निम्ताउने सम्भावना रहेको समेत बताएको छ भने त्यसबाट दैनिक जनजीवनमा हवाई सडक यातायात र पर्यटन क्षेत्र पनि प्रभावित हुने सम्भावना रहेकाले सतर्कता अपनाउन मौसमविद पुडासैनीले जानकारी समेत दिनुभएको छ भने भारी वर्षा र धेरै वर्षाका कारण निम्तिन सक्ने जोखिमयुक्त जानकारी दिन महाशाखाले आज विशेष बुलेटिनमा जारी समेत गर्ने तयारी समेत गरेको बताएको छ। हाल देशभर नै मनसुनी वायुको प्रभाव रहेको छ भने न्यून प्रणाली भएर सरदर स्थानको दक्षिणतिर छ। भोलिदेखि न्यून चापिएको प्रणाली सरदर स्थानमा सर्ने समेत सम्भावना रहेको बताएको छ भने केही दिन यता पश्चिम भूभागमा पानी प्रणाली र केन्द्रित भएको बताएको छ भने यद्यपि पूर्वी भूभागमा पनि पानी पर्ने सम्भावना रहेको छ भने बिहिबारको दिनदेखि सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने बिहिबार दिउँसोका लागि सुदूरपश्चिम प्रदेश तथा एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ भने बिहिबारका अनुसार आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको समेत मौसमविदले हामीलाई जानकारी समेत दिनुभएको बताएको छ। त्यसैगरी सरकारले आन्तरिक राजस्व परिचालन सम्बन्धी आगामी 5 वर्षे रणनीति DMPS कार्यान्वयनमा ल्याएको बताएको छ भने राजस्व सङ्कलन कमजोर बनेको र औसत 20% राजस्व वृद्धि दर पछिल्ला वर्षहरूमा निरन्तर खुम्चिएको र राजस्व चुहावट बढेको अवस्थामा सरकारले नयाँ रणनीति अघि सारेको बताएको छ भने आन्तरिक राजस्व विभागले दीर्घकालीन आर्थिक दायित्वका लागि तयार गरेको DRMS को आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्म लागू हुने जनाएको छ भने यो रणनीतिले राजस्व सङ्कलन प्रक्रियामा सुधार ल्याउन र आर्थिक विकासका लागि दिगो बनाउन नयाँ मार्गचित्र प्रस्तुत गरिएको विभागको दावी समेत रहेको बताएको छ भने यो रणनीति कार्यान्वयन आएसँगै राजस्व सङ्कलनमा आएको सुशासनता र बजेट घाटा व्यवस्थापन माग गर्न सहज हुने दावी समेत गरिएको बताएको हो। त्यसैगरी एउटा भाइरल समाचारतर्फ लागौँ। पछिल्लो समय वैदेशिक रोजगारीमा गएका थुप्रै युवाहरू स्वास्थ्य समस्या बढ्दै गएको देखिएको छ भने विदेशी चर्को गर्मी हुने मलेसिया तथा खाडी मुलुकमा गएका युवाहरूले मृगौला खराब हुने समस्या बढ्दो गइरहेको देखिरहेको छ भने Global Health Advocacy and Research घर नामक संस्थाले नेपाल विकास समाज र राष्ट्रिय मृगौला केन्द्र काठमाडौँ लगायतको सहकार्यको हालै एक अध्ययन गरेको थियो भन्दै बताएको छ भने अध्ययनमा राष्ट्रिय मृगौला केन्द्रमा डायलाइसिस गरेकाहरूमा 354 जना बिरामी समावेश थिए। उनीहरूमध्ये 81% युवा गर्मी हावापानी भएका कारण देशमा काम गरेर फर्किएको पाएको थियो भने मानव अङ्ग प्रत्यारोपण केन्द्रले 751 जना मृगौला बिरामीमा अध्ययनरत गरेको थियो भने तीमध्ये 217 जना अर्थात् 88.89% विदेशबाट फर्केका थिए। अधिकांश युवा खाडी मुलुक र मलेसियामा काम गर्थे। त्रिवी शिक्षण अस्पतालको केन्द्रहरूको विभागले अध्ययनरत पनि मृगौलामा खराब हुनेमध्ये 30% वैदेशिक रोजगारीबाट फर्केकाहरूमध्ये रहेको बताएको छ भने तिनीहरूको अहिले विदेश पलायन भएर नेपाल आएपछि मृगौलाको समस्या देखिरहेकोमा धेरै प्रतिशत बढ्न सक्ने अझै त्रिवी शिक्षण अस्पतालको आशंका समेत रहेको प्रश्न रूपमा बताएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसले सहकारीको रकम अपचलनमा मुछिएका पार्टी उपसभापति धनराज गुरुङमाथि छानबिन गराउन तयार रहेको बताएका छन् भने पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारीको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख सचेतक श्याम घिमिरेले उपसभापतिको विषयमा काङ्ग्रेसको धारणा क्लियर भएको बताएका छन् भने उनले भने उहाँले गल्ती गर्नुभएको छ भने सजाय भोग्नुपर्नेछ, तर नक्कली डिभोर्सको कुरा उठ्यो, डिभोर्स पनि केही नक्कली हुन्छन् भन्ने कुरामा कानुन बमोजिम भएको कुरा नक्कली हुँदैन। उहाँले कानुनी रूपमा डिभोर्स गरेपछि उहाँको कुरा हुन्छ भनेर हेर्ने विषय हुन्छन्, डिभोर्सको विषयमा छलफल हुन सक्दैन। उनले सभापति आफैले छानबिनका लागि तयार रहेको बताइसकेकाले अनुसन्धान प्रक्रिया अगाडि बढाउन पार्टी तयार रहेको समेत उहाँले जिकिर गरेको बताएको छ। त्यसैगरी जनता समाजवादी पार्टी जसपाका नेपाल अध्यक्ष उपेन्द्र यादव विरुद्ध उनकै समूहका नेताहरूबाट असन्तुष्टि समेत बनेको बताएको छ भने पार्टीको महाधिवेशनका विषयमा यसअघि उनलाई साथ दिएका नेताहरूले असन्तुष्टि जनाउँदै उनी विरुद्ध निर्वाचन आयोगमै उनीहरूले उजुरी समेत दिएको बताएको छ भने उपेन्द्र निकट स्थित सोही पार्टीका नेता अशोक यादवले निर्वाचन आयोगमा उजुरी दर्ता गराएको नेपाल प्रेसलाई जनाएका छन् भने अशोक जसपा नेपालका महाधिवेशनमा महासचिव उम्मेद्वार समेत थिए। उनले पनि आफू केन्द्रीय स्वयं सदस्य एवं लुम्बिनी प्रदेशका अध्यक्ष समेत रहेका छन् भने यादवले आज निर्वाचन आयोगमा पुगेर उजुरी दर्ता समेत गराएको बताएको छ भने जसपा नेपालले गत जेठमा सम्पन्न भएका एक महाधिवेशनबाट अध्यक्षमा उपेन्द्र यादव मात्र सर्वसम्मतले चयन भएको थिए पनि बाँकी पदमा रहेका उनीहरू उम्मेदवारीहरूमा पाएका थिए भन्दै बताएको हो। त्यसैगरी अर्घखाँचीमा आज बिहान भएको जीप दुर्घटनामा घाइते भएका मध्ये एकजनाको मृत्यु भएको छ भने मृतकको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रहरी नायब परीक्षक कार्कीले हामीलाई जानकारी दिनुभएको छ। दुर्घटनामा गम्भीर घाइते भएका नाम थर नखुलेका अन्दाजी 40-50 वर्षीय पुरुषका मृत्यु भएको बताएको छ भने कार्कीले भने उनलाई उपचारका क्रममा डाक्टरले मृत घोषणा समेत गरेका हुन्। शिवगङ्गा नगरपालिका 12 हेले स्थितको सन्दैवर गोरुपर्ने सडकखण्डमा बुधबार 10:30 बजे बिहान लु 1 ज 4763 नम्बरको डबल क्याब जीप दुर्घटना हुँदा चालकसहित 10 जना गम्भीर रूपले घाइते भएको बताएको छ भने दुर्घटनामा घाइते भएका मध्ये बढी चोट लागेका 3 जनालाई थप उपचारका लागि बुटोल स्थित अस्पतालमा लगेको बताएको छ भने छत्रदेवबाट बुटोलतर्फ जाँदै गरेको जीप आफै अनियन्त्रित भई सडकबाट अन्दाजी 60 मिटर तल खसेर दुर्घटना समेत भएको बताएको छ। त्यसैगरी गायिका विष्णु माझीले दशैंका लागि पनि नयाँ गीत ल्याउने भएकी छन् भन्दै बताएको छ भने तीजमा गीत सार्वजनिक गरेको महिना दिनपछि उनको नयाँ गीत सार्वजनिक हुने तयारीमा रहेको बताएको छ भने विष्णु माझीको नयाँ गीतको उत्पादनमा सक्रिय स्रोतले हामीलाई जानकारी दिएअनुसार दशैं अघि नै उनको दशैं गीत आउनेछ। गीतमा विष्णु माझीका श्रीमान सुन्दरमणि अधिकारीको शब्द र सङ्गीत रहेको बताएको छ भने अहिले यो गीत उत्पादनको काम भइरहेको बताएको छ भने तर चर्चामा आए जस्तो 10वटा गीत ल्याउने हल्लाको स्रोतले खण्डन गरेको बताएको छ भने उहाँले दशैं गीत ल्याउँदै हुनुहुन्छ। दर्शक श्रोताहरूले घटनास्थलमा आसपासका गीत सुन्न पाउनेछन् स्रोतले भनेको छ भने 10वटा गीत ल्याउनु पर्ने भन्ने कुरा चाहिँ त्यति परिपक्व खबर होइन। विष्णु माझीको पछिल्लो तीज गीत आएको र तीजको गीतले देशमा धमाल समेत मचाएको बताएको छ। अहिलेसम्म युट्युबमा 1 करोड 65 लाख पटक हेरिएको समेत बताएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाभित्र प्रयोग हुने जारमा पानीको दिशाजन्य पदार्थ कोलिफर्म भेटिएको बताएको छ भने महानगरपालिकाले गरेको परीक्षणमा 3वटा कम्पनीमा जारमा पानीको कोलिफर्म भेटिएको बताएको भने महानगरले 10वटा कम्पनीको जारमा पानी दुई चरणमा परीक्षण गर्दा 3वटा कम्पनीको उत्पादन कोलिफर्म भेटिएको थियो र पछिल्लो पटक महानगरपालिकाले 18 भदौमा पिउनका लागि प्रयोग हुने 5वटा कम्पनीको जारमा पानी परीक्षणका लागि नमुना काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेड कोलिप्युरोबाट को प्रयोगशालामा पठाएको थियो भने 5वटा कम्पनीको पानी परीक्षण गर्दा एक्वायर पिस र एक्वायर टोखा कम्पनीको नामक उत्पादनमा जारको पानीमा कोलिफर्म भेटेको महानगरले जनाएको छ भने हामीले पाँचौं पटक कम्पनीले गर्दा पानीको नमुना परीक्षणका लागि ल्याबमा पठाउने गर्छौँ, जसमा मध्ये एउटा कम्पनीले जारको पानीमा कोलिफर्म भेटिएको भने दोस्रो चरणमा पठाएको 5 कम्पनीमध्ये 2वटा कम्पनीले उत्पादन गर्ने पानीमा कोलिफर्म समेत भेटिएको बताएको भने महानगरमा अनुगमन निरीक्षण डाक्टर अधिक झालेका अनुसार रिपोर्टका अनुसार एक्वापिस र जार कम्पनीमा प्रति 100 मिलिलिटर 80 फोकामा कोलिफर्म देखिएको बताएको छ भने उनीहरूमाथि थप छानबिन भएर उनीहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिने बालेन्द्र शाहले समेत स्पष्ट रूपमा बताउनु भएको छ। त्यसैगरी काठमाडौँका केही ठाउँमा आज विद्युत सेवा अवरुद्ध हुने भएको बताएको छ भने भूमिगत प्रसारण लाइनमा काम गर्दै पर्ने भएकाले केही समय विद्युत सेवा अवरुद्ध हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार रत्नपार्क वितरण केन्द्र मातहतका विभिन्न स्थानमा सेवा अवरुद्ध हुने बताएको छ भने उक्त वितरण केन्द्र मातहतका अधिकांश स्थानमा प्रसारण लाइन भूमिगत गरिएको बताएको छ भने भूमिगत गरिएका प्रसारणको लाइनमा आवश्यक पर्ने काम गर्ने परियोजनाका लागि बिजुली काट्न लागेको भन्दै बताएको छ भने महाबौद्ध फिन्डर लगायतका पर्ने न्यु रोड गेट, रसनाल विशाल बजार, सेप्टेम्बरभित्र विशाल बजार अगाडि गणेशस्थान र ट्रमा सेन्टरबाट करेब हेडेरसम्मको स्थानमा बिहान 6:30 देखि 11 बजेसम्म 4.5 घण्टा लाइन समेत काटिएको थियो भने यस्तै रत्नपार्कको बचैडा, भोगाडा, साझा भण्डार, अनसन चोक, बाङ्गे मुडा, बडासिङ, इन्द्रचोक, सूर्य आकडे मसला, गलमिट चोक पनि सोही ठाउँमा सीमाभित्र बिजुली समेत काटिने बताएको छ भने लैनचौर सब स्टेसन, लैनचौर चोक, उपराष्ट्रपति कार्यालय, केशर महल दरबार मार्गबाट ट्राफिक कार्यालय, पुरानो जय नेपाल हल, हात्तीसार चोक, Kathmandu plaza, Marriott hotel, Nagpokhari र नारायण चौरसम्मको पनि आज बिहान 6 बजेदेखि 11 बजेसम्म बिजुली अपराह्न बन्द समेत गरिएको बताएको थियो। आज दिउँसो र साँझ पनि यी स्थानमा बत्ती समेत बन्द हुने, सेवा बन्द हुने समेत बताएको स्पष्टीकरण पारिएको बताएको छ।
त्यसैगरी सुनको मूल्यले फेरि नयाँ उचाइ लिएको छ भने नेपाल सुनचाँदी व्यवसायी महासंघले बुधबारका लागि सुनको भाउ प्रति तोला 1,53,400 रुपियाँ तोकेको छ भने जुन मूल्य हालसम्मकै उच्च रहेको बताएको छ। अघिल्लो दिन तुलनामा सुन प्रति तोला 1000 रुपियाँ बढेको थियो भन्दै बताएको छ भने अघिल्लो दिनभित्र 1,52,400 रुपियाँ थियो। यसअघि सुनको मूल्य तोलामा भदौ 21 गते 1,53,300 रुपियाँमा उच्च रेकर्ड बनाएको थियो भने चाँदीको भाउ पनि बुधबार 15 रुपियाँ बनेको थियो। अघिल्लो दिन प्रति तोला 1765 रुपियाँ कारोबार चाँदीको मूल्य आज 1780 रुपियाँ कायम भएको समेत बताएको छ। त्यसैगरी बुधबार कालीमाटी फलफुल तथा तरकारी बजारमा अधिकांश तरकारी अघिल्लो दिनमै मूल्यमा कारोबार भएको बताएको छ भने लाम्चा भान्टा 16 र पिनालु 18% बढेको बताएको छ भने इस्कुस, घिरौँला, घिउ सिमी, टाटे सिमी र रायो साग पनि केही सस्तिएको बताएको छ भने कालीमाटीमा बुधबार ठुलो गोलभेडा 70, सानो स्थानीय गोलभेडा 30, रातो आलु 72, गाजर 90, लोकल बन्दा 60, स्थानीय काउली 120 रुपियाँ प्रति किलो बढेको छ भने कालीमाटीमा फलफुल तथा तरकारी बजारमा विकास समितिका अनुसार लाम्टो भान्टा 40, डल्लो भान्टा 50 र ताने बोडी 80, मकै बोडी 90, घिउ सिमी 80, टाटे सिमी 70 र तिते करेला 90, लौका 60, परपर 50 रुपियाँ प्रति किलो कारोबार भएको बताएको छ भने रायोको साग भने 120 र पालुङ्गा साग 150 रुपियाँ किलो समेत रहेको बताएको छ। दर्शक महानुभावहरू, यो सँगै आजका मुख्य मुख्य समाचारहरू तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।